विश्वका 47 अति कम विकसित राष्ट्र मुलुकहरूबाट हरितगृह र ग्यासको कुल उत्सर्जनको 4% मात्र उत्सर्जन हुने गरेकोले उत्सर्जनमा गरिबको भूमिका न्यून भएको भए तापनि गरिब जनता बढी प्रभावित भएका छन्। बढ्दो तापक्रम र वर्षामा घटबढ भएकाले पीडितको सङ्ख्या बढेको र योसँग लड्ने तथा भिड्ने क्षमता न्यून भएको र जलवायु परिवर्तनको समस्या विकराल बन्दै गइरहेको अवस्था छ। नेपाल जलवायु परिवर्तनको नकारात्मक प्रभावको जोखिम उच्च रहेको राष्ट्रहरूमध्येको एक हो। नेपालमा विगत केही दशक यता बाढी, पहिरो, डढेलो तथा खडेरी जस्ता जलवायुजन्य प्रकोपहरूका कारण ठुलो मात्रामा जनधनको क्षति भइरहेको छ भने कृषि, जलस्रोत, वन तथा जैविक विविधता, मानव स्वास्थ्य, पर्यटन, ऊर्जा तथा पूर्वाधार विकासको क्षेत्रहरूमा समेत जलवायु परिवर्तनको प्रतिकूल प्रभाव देखा परेको छ। यहाँ तपाईँ हामीले अनुभवै गऱ्यौँ, कार्तिकमा पनि ठुलो बाढी आएर हाम्रो ठुलो धनजनको नोक्सानी भएको छ। विश्वको ऊर्जाको करिब 75% ऊर्जा सहरहरूले खपत गरिरहेको र 70% विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनको लागि सहरी जनसङ्ख्या जिम्मेवार रहेको तथ्याङ्कहरूबाट देखिन आउँछ। सन् 2015 को जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाई जलवायु परिवर्तन निर्धारित सीमाभित्र राख्नको लागि सहरी व्यवस्थापन मुख्य चुनौती रहेको हुँदा यसमा विशेष ध्यान दिनु जरुरी छ। दिगो विकास लक्ष्य एसडिजीको लक्ष्य 11 ले समावेशी तथा दिगो सहरीकरण गर्ने लक्ष्य लिएको छ भने लक्ष्य 13 ले जलवायु परिवर्तनलाई मुख्य मुद्दाको रूपमा समेटेको छ। राष्ट्रिय सहरी नीति 2064 ले सहरीकरणका विविध चुनौतीहरूलाई एकीकृत एवं समन्वयात्मक रूपमा सम्बोधन गरेको छ। सहरी विकास रणनीति 2017 द्वारा सहरी पूर्वाधार, सहरी वातावरण, सहरी योजना र सहरी शासन व्यवस्थापनलाई रणनीतिक रूपमा सम्बोधन गरेको र यस रणनीतिले सहरीकरणका नयाँ दृष्टिकोण, सुझाव, विद्यमान चुनौती र जलवायु परिवर्तनले पार्न सक्ने प्रभावका सम्बन्धमा विश्लेषण र विवेचना गरेको छ। यस दिवसको अवसरमा सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग एवं अन्य सम्बद्ध पक्षहरूको संलग्नतामा सहरी विकास तथा भवन निर्माण विभाग बबरमहलमा मिति 2078 कार्तिक 14 गते तदनुसार 31 अक्टोबर 2021 आइतबारका दिन कार्यशाला गोष्ठी कम्पोजिट रूपमा भर्चुअल र भौतिक उपस्थिति दुवैमा आयोजना हुन गइरहेको म निवेदन गर्दछु। यस गोष्ठीमा विभिन्न विषयका विषय विशेषज्ञहरूबाट निम्नलिखित शीर्षकहरूमा कार्यपत्रको प्रस्तुतिकरण तथा छलफल गरिने कार्यक्रम रहेको छ। कमा पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलज्यूबाट की नोट स्पिचको रूपमा उहाँले चाहिँ दिनुहुनेछ। खमा प्राध्यापक डाक्टर श्री सङ्गीता सिंहज्यू इन्जिनियरिङ अध्ययन संस्थानबाट Tomorrow Cities Adapting for Climate and Disaster Resilient सम्बन्धी कार्यपत्र प्रस्तुतिकरण गर्नुहुनेछ। यसै गरी श्री कृष्णप्रसाद सापकोटा, कार्यकारी निर्देशक नगर विकास कोषबाट Green Buses in Kathmandu Valley सम्बन्धी कार्यपत्र प्रस्तुतिकरण।
2072 सालको विनाशकारी भूकम्पपछि सहरी विकास मन्त्रालयले स्थानीय विकास मन्त्रालय तत्कालीन स्थानीय विकास मन्त्रालयसँग समन्वय गरेर बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड तय गरेको छ। त्यो आधारभूत निर्माण मापदण्डमा प्रतिकूल असर नपर्ने गरी र त्यसमा नघट्ने गरी चाहिँ स्थानीय सरकारले आफ्नो अनुकूलको मापदण्ड बनाउन सक्छ। त्यो हिसाबले सबै स्थानीय तहमा त्यो परिपत्र भइसकेको छ। कतिपय यसो सुन्नमा आएको छ कि कतिपय स्थानीय तहले चाहिँ त्यो जुन हाम्रो चाहिँ आधारभूत निर्माण मापदण्ड छ त्यसमा अलिकति फरक हुने गरेर त्यो चाहिँ मापदण्डहरू निर्माण गरेको छ भन्ने कुरा नोटिसमा आएको छ र त्यसमा मन्त्रालय र विभाग पनि चासो राखेको छ र त्यसमा समन्वय गर्नको लागि र सहजीकरण गर्नको लागि उहाँहरूलाई इन्भिटेसन पनि हामीले गरिसकेका छौँ र त्यो चाहिँ हामी छलफलबाटै त्यो कुरा टुङ्ग्याउँछौँ। अर्को कुरा चाहिँ भवन संहिता, जुन राष्ट्रिय भवन संहिता छ, 2072 सालको विनाशकारी भूकम्प पश्चात एडिबीको साथ सहयोगबाट हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन एकाइ जुन चाहिँ पुनर्निर्माण अन्तर्गत थियो त्यसबाट चाहिँ हामीले राष्ट्रिय भवन संहिताको 105 जुन भूकम्पसँग सम्बन्धित कोड चाहिँ परिमार्जन गरेका छौँ र त्यो कोड चाहिँ क्याबिनेटबाट पास भइसकेको छ। अब त्यसको इम्प्लिमेन्टेसन गराउने जिम्मेवारी चाहिँ हाम्रो सहरी विकास मन्त्रालय र विभागको भएको हुनाले हामीले त्यसको लागि आवश्यक कार्यविधि, त्यसको लागि आवश्यक गाइडलाइन्सहरू र आवश्यक त्यसका चाहिँ नमुना डिजाइनहरू तयार गरी गरी हामीले तयार सम्पन्न गरेका छौँ र त्यो चाहिँ हामीले सबै स्थानीय सरकार, स्थानीय पालिकाहरूमा चाहिँ त्यो पठाएर त्यही अनुसार चाहिँ हामीले क्रियाकलाप गराउनेछौँ, कार्यान्वयन।